लो है, सेवा नाम सेवल, हामीले सेवा भन्छौँ। हाम्रो
नमस्ते है दाजु।
नामसेवल नामसेवल।
जेठानाले नामसेल भन्नुहुन्छ, बहिनीले पनि सेवै हो, अनि हाम्रो माइलाले पनि सेवै हो।
नमस्ते मैले।
सेवा माइला के छ नि? हाम्रो छोरा कता छ?
हाम्रो एलकुमार पनि आउनुभएछ बाहिरबाट है। कहिले आउनुभएछ उहाँ?
म बाँचेर सर्लक्कै साली भएर आएको छु यहाँ हाम्रो माइला माइलीको कोठामा।
सर्लक्कै धुन्धुकारी भएर आएछ।
ढुन्डुकारी, ऊ ढुन्डुकारी होइन,
यो धेरै 3-4 वर्षमा भेट भयौँ। अनि हाम्रो जेठान साहबसँग पनि हामी जेठान र हामी चाहिँ 13 वर्षै भयो
उसले चाहिँ ढुन्डुकारी भन्छ। 14 वर्ष भयो।
हो
राम्रो राम्रो, 14 वर्ष।
14 सेप्टेम्बर चाहिँ 13 वर्ष भयो।
भेट भएर। हामी अब
काठमाडौँ बसेर नि भेट भएन दुवटै जन।
हामी 2046 सालमा सँगसँगै सानोतिनो जागिर खाएको हो।
भनेपछि त कति धेरै पो भयो त।
सानो सेवा गरेर प्रवेश गरियो।
त्यो चाहिँ नभनौँ होइन। अनि उहाँ अब हाम्रो बहिनी हुनुहुन्छ, बुहारी भन्दा पनि भयो बहिनी, यहाँ हाम्रो साथी सर्की माइला।
लर्कन सास
अनि हामी चाहिँ सँगै 46 सालबाट अहिलेसम्म सँगै छौँ।
जिउँदैछौँ भनौँ न।
उहाँ ओखलढुङ्गाको हुनुहुन्छ, उहाँ हाम्रो जेठानजी पनि ओखलढुङ्गाको हुनुहुन्छ, लालबहादुर सुनुवार। उहाँ सार्की धनराई ओखलढुङ्गा रागादीप, उहाँको खिजी, तपाईँ
भयो भयो, धेरै
देम्बा हो,
खिजी होइन? बहिनीको पनि उतै रागादीप हुनुहुन्छ।
यस्तो
अनि आज चाहिँ हाम्रो माइला माइलीको कोठामा छौँ। अनि हाम्रो भतिजो पनि उता छन्।
भतिजो पनि छ,
अनि यो एउटा अपर्च्युनिटी अथवा मौकामा हामीले चाहिँ एउटा सानो भिडियो गरेको। यो तपाईँहरूले पनि भिडियो चाहिँ गर्नुपर्छ क्या, गरौँ न खोइ। अनि यो चाहिँ हामी मरेर गए पनि यो एलकुमार बुढा कहाँ होला भन्ने एउटा सम्झना हुन्छ, यो पछि पनि हुन्छ।
सम्झना रहन्छ,
अनि बहिनीले पनि भनिहाल्नुभयो होइन।
तपाईँले दाइ, तपाईँले तराईमा गरेको भिडियो छ त यहीँ,
हो हो, त्यो कति याद हुन्छ नि त।
यहाँ हेर्नु है त नि।
याद हुन्छ।
त्यो यादहरू हुन्छ, तपाईँले राख्नु भएको रहेछ है। यस्तो चाहिँ यस्तोहरू राखिराख्नुहोस् है।
मेरोमा त छ नि दाइ।
यो हामी
ए हामी त्यो माथि उसमा जाँदाको भिडियो बनाएको त हामीले तराईमा यस्तो पानी छ।
कति हो नि, मैले चाहिँ बनाइहाल्नु पर्ने है भिडियो यस्तो, जहीँ पनि विदेशमा पनि यो मेरो
खोइ त्यति बेला हामी त बताएकै थिएन त, बरु उनको फोटो मसँग छ।
बनाउनु पर्छ क्या।
यो कम्ती यो मैले बेला बेला हेर्छु नि दाइले बनाउनु भएको।
हो नि,
उसको छोरीको
याद आउँछ त।
त्यो मूर्तिहरू भएको सबै घुम्नु भएको थियो नि तपाईँले
त्यति
ओहो, त्यति माइला।
छोरीले।
बेलाको फोटो।
पानी यहाँ कति राम्रो छ हेर्नु न दाइ, है दाइ।
त्यो डम्बेल त माइलाको हो, लग्यो होइन, खोइ कसले पो लग्यो त्यो।
ए कहाँ छ साँच त्यो घरमा
कुन यो
डम्बेल
माइलाको हो नि, रड पनि थियो एउटा, लग्यो क्यारे नि,
के
तपाईँकोमा छ कि भनेको आज सोध्छु
यो
छैन नि।
त्यो डम्बेल कहाँ छ तपाईँकोमा?
छैन त यो अहिले है, यो मार्चगनमा हुँदाखेरि थियो कता।
मलाई दियो है अहिले
कहाँ मलाई चाहिँ
मलाई त्यो
मेरो त त्यो यत्रो यत्रो पनि त्यो भाइले भाइले भाइले
घरमै छ, कसले लान्छ?
छ तपाईँकोमा। पोहोर अस्ति कहिले पहिले तपाईँ जाने बेला त्यहीँ थियो नि, छ होला, यसो हेर्नु कोही नि कुना काप्चामा कहाँ छ।
छैन अब बुढेसकालमा त्यो रड त लिएर गयो होइन आफूले,
रड पनि छैन कि यहाँ, त्यो ढुङ्गा चाहिँ चाहिएको थियो
होइन होइन, अब त के काम हो बुढेसकालमा। र हामी अब नमरेपछि दैवले साँच्चै यसरी अब भेट हुनुपर्छ।
होइन।
आज 2083 साल वैशाख 5 गते होइन, आज
होइन, म त अब त्यति म त पस्छु।
5 गते।
6 गते, 6 गते।
5 गते, अनि हामी 6 गते हो, हामी यसरी नै भेट हुँदै गरौँ
अब चण्डीमा भेट हुन्छ, कहिले हो चण्डी?
चण्डीमा
भन्ने हाम्रो कामना छ।
यतिमै
यता हाम्रो बाबुको पनि राख्नुपर्छ, यता हाम्रो माइला माइलीको कोठाहरू हो।
कुठी टुइली
यता हाम्रो छोरा के छ बाबु, ठिक छ होइन? लु राम्रो पढ्नुपर्छ है, मजाले ब्याचलर पास गर्नुपर्छ, अनि मास्टर डिग्री पढ्नुपर्छ है, राम्रो पढ्नुपर्छ होइन त। के नाम पो पर्यो?
प्रिन्स
प्रिन्स। प्रिन्स राई हाम्रो माइलाको छोरा।
है।
खुसी लाग्छ है मेरो पनि फोटो हेर्नुलाई, मलुते एलकुमारको पनि।
धेरै यताबाट तपाईँको आइहाल्छ।
अनि माइलाको उता कता पो जग्गा माइला यहाँ?
उता छ नि त्यो घरभन्दा उता
उता माइलाको
गइसक्यो,
जग्गा पहेँलै धान भइरहेछ हौ। यो अब उलाएकोहरू पनि अरूकै छ।
भइसक्यो।
ऊ पल्लो धान होइन? यो चाहिँ मूलपानीमा पर्छ, उता चागुनारायण, तर सेतो देखियो, नहुने रहेछ है यता त,
को आयो
तँले हो। यो माइलाको घरमा आएको आज।
जाने चप्पल लाउ यो न न
अनि ए छैन छैन, अब यसो डेकोरेसन दिउँ न यसो आएको बेला। यस्तो छ यो मूलपानीतिर, सेतो पो आउने रहेछ हौ यता त, सेतो आउने रहेछ के भएर, यो घाममा सेतो हुन्छ है के भरे, राम्रो आएन। ल ठिक छ।
बाहिर त सेतो न सेतो पो आयो, काम रहेनछ।
तिम्रो मोबाइलै काम नलाग्ने।
लु यो मोबाइल पनि बुढो बुढो भयो। लु नमरे बाँचे दैवले साँचे, अब फेरि हामी सधैँभरि बाँचौँ, सधैँभरि त बाँचिँदैन होइन।
ओके।
बाँच्दाखेरि तपाईँहरूले पनि यस्तो चिन्हहरू राख्नु है। भोलि हामी भेट भइँदैन, हामी अब जन्मेपछि मरिन्छ नै, तथापि हामी बाँच्दाखेरि हामी सबै खुसी भएर बाँच्नुपर्छ।
त्यो त मर्नु त दाइ, म आजसम्म चेक नि गरेको थिएन, आजसम्म केही रोग थाहा थिएन, कहिलेकाहीँ पेट दुख्थ्यो त्यतिले राम।
हामी जो कोही धनी हो नि, हो नि, त्यही त।
अनि मेरो त यत्रो छ ढुङ्गा पनि। अनि
ए है त ढुङ्गा निकाल्नु भयो।
म जस्तो खुसी र म जस्तो खोजी गर्ने मान्छे त दुईजना पनि छैन होला।
होइन होइन, हाम्रो जेठान चाहिँ जस्तो मान्छे त्यस्तो पनि भएको छ उहाँको।
कोही पनि छैन।
अब छोराछोरीहरू अब
ढुङ्गा पित्त
पित्त थैलीको ढुङ्गा मेरो मसिनो त सबै झरेछ दाइ, त्यहाँ दुलो रहेछ नि।
ओहो यत्रो है। ल उहाँको चाहिँ गल स्टोन भन्छ यसलाई, यो पित्तको थैलीमा यत्रो भएको है।
दुलो मेसिन सधैँ
आमामा दुख्थ्यो है।
अनि बेला बेला पेट त दुख्थ्यो नि दाइ,
तर यो एउटा अनि मसिनो रहेछ। मेरो उयोको त
मेसिन त्यो
मसिनो त यत्तिकै रहेछ।
कप्टेरै कप्टेरा कप्टेरै कप्टेरा 5-6 वटा थियो।
ल ल हामी सबै
यो चाहिँ पित्ताको हो।
पित्तको है
यो संसारमा जहाँ छौँ सबै नातागोता साथीभाइहरू सबै खुसी र शान्त भएर बाँच्ने बचाउने कोसिस गरौँ
पित्त नै फ्याल्दो रहेछ नि दाइ। मसिनो त थुप्रो थियो दाइ, झरिसक्यो। पित्त फ्याल्दो रहेछ नि दाइ।
अनि पित्त फालेपछि अनि गाह्रो हुँदैन?
भन्दै हामी बिदा चाहन्छौँ।
खै अब पित्तको त हुँदैन रहेछ, त्यो पित्तको छाला पातला हुन्छ अरे, फुटाएर उ गर्नु हुन्न अरे नि
ओके, धन्यवाद। के भन्ने माइला, के
केही छैन।
दाइ।
मैले केही
अब नयाँ वर्षमा चाहिँ
त्यही भएर पित्त नै फ्याल्दो रहेछ नि दाइ।
सोधिनँ पनि, के भन्नु त
अब
त्यही भएर अलिक गाह्रो
अब यो?
केही छैन। अब मेरो प्यारा प्यारा साथी भाइ दुईजना आउनुभएको, एलकुमार राई र हाम्रो लालबहादुरजी आउनुभयो, यही खुसी लाग्यो मलाई।
हुँदो रहेछ के त, त्यो भित्र सबै चिया चिया बनाएको छ, त्यही भएर छवटा पेट तेर्सो छवटा दुलो बनाएको छ। अनि
हामी सँगै
ल
त्यो फेरि त्यही माथि एकैचोटि दुइटाको गरेको कि दाइ, पार्टी
बस्यौँ हुर्क्यौँ जस्तो लाग्छ।
हो नि,
एउटै सामान्य एउटा
हलको र त्यसको, अनि गाह्रो हुँदो रहेछ दाइ।
हो नि,
परिवारका गरिबका छोराछोरी नै हो हामी पनि एकजनाको कसै है, त्यसैले चाहिँ खुसी लाग्छ,
गरिब होइन हामी धनी हो।
दुःख गरेको छ, खानु पाएको छ, कसले झन् गरिब भन्छ,
हो नि,
त्यही लाग्छ मलाई, खुसी लाग्छ।
हिँडेको छ, खाएको छ।
हामी जस
बल्ल तपाईँहरू यहाँसम्म आइदिनु भयो, दुःख गरिदिनु भयो, त्यही त त्यो
म त सानैदेखि दुःख गर्ने मान्छे हो
दुःख त दाइ आफूले जस्तो लियो त्यस्तै
कसै लाग्दैन।
अनि हामी चाहिँ बाँचुन्जेल सबै स्वस्थ रहौँ, व्यस्त रहौँ, होइन त?
दुःख त गर्नै पऱ्यो नि दाइ, भाग्यमा छ त्यो त गर्नै पऱ्यो
हो, thank you.
ल धन्यवाद।
होइन। आफूलाई खानु पुग्यो भने त्यही।
अनि जेठानज्यू के भन्नुहुन्छ हजुरले? अब हामी
ल मेरो त अब भन्नु त केही छैन। अब जुवाइँ अब साथी साथी हो, सानो पर्दा चाहिँ बहिनी जुवाइँ पर्नुभयो।
नम्बरी पनि।
अब भेट नभएको चाहिँ 14 वर्ष, 14 वर्ष भयो। बल्ल उहाँले चाहिँ टिकटकमा नम्बर हालेर भेटेको मात्रै हो। अनि तपाईँसँग पनि भयो होला 10-12 वर्ष भयो यता पनि नभेटेको।
10-12 वर्ष भन्नु, 12 देखि 13 वर्ष हुन्छ।
अनि हामी चाहिँ अब यो जब गर्दा सँगै नै भर्ना भएर चाहिँ अब त्यति बेला नि हामी एउटै प्लानका साथ हिँड्ने थियौँ, त्यही भएर नि नभेटेको धेरै भएर।
सानोतिनो सानोतिनो।
अनि उहाँ जुवाइँले चाहिँ खोजी गरेर बल्ल आज भेट भएर उहाँको घरमा नि आउँदैछौँ। अब उहाँलाई अब नयाँ सालको पनि शुभकामना दिएँ दुवैजनालाई।
अब सबै साथीहरूलाई सम्झिनु पर्यो। धन्यवाद।
अनि हाम्रो यहाँ अब नयाँ गाउँले पनि नयाँ बहिनी आउनु भएर छ, उहाँ अब यहाँ आइयो, खुसी लाग्यो धेरै।
Thank you.
अब म दिनमा 2 पटक आउँछु, पसेरै जान्छु म यहाँ एकचोटि।
हुन्छ
हो नि।
ल
दाइ।
ल धेरै धेरै धन्यवाद। हामी जहाँ छौँ जसो छौँ सबैजना सन्चो खुसी रहौँ। यो 2083 सालको सालले हामी सबैको कल्याण गरोस्। अब किनभने जन्मेपछि एक दिन मर्नुपर्छ, बाँचेको बेला खुसी साथ बाँच्नुपर्छ। अनि बहिनी के भन्नुहुन्छ हजुरले?
दाइ अब के भन्नु, भेट भयो धेरै वर्षपछि, खुसी लाग्यो।
ज्यू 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 ज्यू,
अब सधैँभरि यसै गरी भेट हुन पाऊँ, सँगै खानपिन केही नभए पनि यसो गफ गरेर बस्नु पाऊँ, योभन्दा धेरै के भन्नु र।
हजुर हजुर, होइन, हजुर, ल धेरै धेरै धन्यवाद।
हाम्रो
हजुर,
अनि
माइलीको पित्ता पनि छ यहाँ,
पित्त थैली
पित्त त फ्यालिसक्यो ढुङ्गा मात्रै।
ढुङ्गा छ,
अनि हामीले लु सबैलाई सम्झिनु पनि पर्छ।
हजुर
अब बहिनीको नातागोता, आमा बुवा दाजुभाइ सबै दिदीबहिनीलाई सबैलाई धेरै धेरै
पित्ता थैलीको ढुङ्गा
हजुर
नयाँ वर्षको हाम्रो सबै नातागोतालाई शुभकामना दिउँ होइन। हामी सबैले
हजुर।
यो हामीलाई सधैँ नै बाँचुन्जेल स्वस्थ र शान्त भएर बाँच्ने बचाउने
सुस्वास्थ्यको
शक्ति दियोस् हामीलाई भगवान्ले।
शक्ति मिलोस्।
जुनै पनि भगवान् परमेश्वर जे भए पनि एउटै नै हो। अनि हामीले चाहिँ हाम्रो नम्बरी साथीहरूलाई सम्झिनु पर्दाखेरि कसलाई सम्झिनुहुन्छ जेठानजी तपाईँले? विशेष गरी अरू साथी छन् नि
म अब साथी सम्झिनु पर्दाखेरि अब नम्बर 1 तपाईँ, सेकेन्ड उहाँ भइहाल्यो, अनि चित्र के अरे चन्द्र सुनवार अनि नारायण सुनवार।
दीर्घ।
अब उहाँहरू कता कता हुनुहुन्छ, सम्झिने त सम्झिने नै छौँ, तर उहाँहरूले अब कहाँतिर हुन्छ अब ढुन्नु
सुभाषजीहरू पनि छ।
हामीले
पर्यो।
खोजिरहेछौँ।
अब 83 सालको स्तर भेट हुनुपर्छ नि सबै साथीहरूसँग।
मैले चाहिँ हाम्रो जेठान हुनुहुन्छ लालबहादुर सुनुवारजी ज्यू, उहाँ मेरो प्यारो साथी सार्कीधनज्यू, अनि लगायत दीर्घमान तामाङलाई पनि सम्झेँ, चन्द्र सुनुवारलाई सम्झेँ, गमबहादुर गुरुङलाई सम्झेँ,
दीर्घमान।
अनि नारायण सुनुवारज्यूलाई सम्झेँ, लगायत हाम्रो टोलीको सबै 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 साथीलाई सम्झेँ, अनि सुभाष राईलाई पनि सम्झेँ। तर सुभाष राई बिचरा यो दुनियाँमा छन् कि छैनन्, अलिकति ऊ चाहिँ ऊ भएछ क्या, हाम्रो
सुभाष राई चाहिँ को हो?
सुभाषले पो लेख्यो त।
खोटाङकै थियो। अनि जित प्रसादजीलाई पनि, जित प्रसाद बित्यो भन्ने सुनियो, अनि दिलवर्ण पनि बितेको जस्तै सुनियो होइन।
हो र?
अब जस उहाँहरूको आत्माले शान्ति पाओस्। जो जो हामी बाँचेको छौँ, हामी चाहिँ अब बाँचुन्जेल स्वस्थ रहौँ भन्ने कामना गर्दै हामी यो संसारमा जहाँ छौँ जसो छौँ सबैजना सन्चै रहौँ।
वीरवर्ण राई भनेको।
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। ओके बाबा, ओके बाई। अब धेरै लामो पनि नगरौँ।